नमस्ते and welcome to all in my YouTube channel Narendra Singh Chaisir. अब सिम्प्लिफाई भनेर लेखौँ। अब क्वेसनहरू आए हाम्रो सिम्प्लिफाई भनेर। अब यति फ्याक्टराइज गर्न जाने हो भने बल्ल चाहिँ हामीले सिम्प्लिफाईको क्वेसनहरू गर्न सक्छौँ। अब म चाहिँ बेसिकदेखि चाहिँ हामीले कसरी क्वेसनहरू गर्ने सर्ट क्वेसनको लागि भनेर 1 or 2 मार्क्सको लागि भनेर यो फर 1 or 2 मार्क्सको लागि इक्जाममा सोधेको र सोध्न सक्ने क्वेसनहरू लिएर आएको छौँ। जसमा पहिलो क्वेसनलाई एउटा यस्तो छ हामीसित। ल, अब यसलाई चाहिँ सिम्प्लिफाई गर्दाखेरि अब हामीले पहिले चाहिँ फ्याक्टराइज हुन्छ कि भनेर हेर्ने है, यसको गुणनखण्डहरू बन्छन् कि भनेर हेर्नुपर्छ। अब गुणनखण्ड बन्ने चाहिँ अवस्था छैन। त्यसो भए अब के गर्ने भने अलिकति हामी स्ट्रक्चर चेन्ज गरौँ। स्ट्रक्चर चेन्ज गर्दाखेरि के हुन्छ, a upon a minus b ठिक छ यो हो। अब यहाँनिर हेरौँ है, यो ए यहाँ पोजिटिभ छ, यहाँ नेगेटिभ छ, यहाँ चाहिँ बी नेगेटिभ छ, यहाँ बी चाहिँ के छ पोजिटिभ छ, ठिक्क उल्टो छ, जे यता छ त्यहाँ ठिक्क उल्टो छ अर्कोमा। त्यसो हो भने यो केसमा हामीले ए को अगाडि चाहिँ माइनस छ, यहाँ ए को अगाडि के छ प्लस छ। त्यसो भए यो माइनसलाई चाहिँ कमन लिइदिउँ। यसरी कमन लिइदियो भने याद गर्नु होला है, माइनस कमन ल्याइदियो भने बिचको जो साइन हुन्छ त्यो चाहिँ चेन्ज हुन्छ भनेर याद गर्ने। माइनस कमन लिइदिएछौँ भने बिचको साइन चेन्ज हुन्छ र यसको भित्रका साइनहरू पनि के हुन्छन् चेन्ज हुन्छन् भनेर याद गर्ने। माइनस गऱ्यौँ बी अपन अब ए चाहिँ के होला प्लस होला, ए हो, अनि बी चाहिँ के हुन्छ भने फेरि माइनस हुन्छ यो। ल के सिक्नुभयो यसबाट भने यो जो सेकेन्ड टर्म छ, सेकेन्ड टर्ममा यदि हामीले माइनस कमन ल्याइदिने हो भने यो बिचको साइन चाहिँ चेन्ज हुन्छ एक, दोस्रो यिनीहरूको भित्रको पनि साइन के हुने रहेछ त चेन्ज हुने रहेछ। यसो गऱ्यो भने फाइदा छ कि अब हामीलाई, किनभने अब यस्तोमा पुगिसक्यौँ नि त। फर्स्ट टर्मको पनि डिनोमिनेटर हेऱ्यो भने ए माइनस बी भयो, अनि सेकेन्ड टर्मको डिनोमिनेटर पनि के छ ए माइनस बी नै भयो, सेम रहेछ, साइनले मात्र चाहिँ बिगारेको रहेछ, साइन चाहिँ अलिकति मिलाउँदाखेरि यस्तो हुने रहेछ। यसो हो भने त हामीले के जानेको हो भने यदि डिनोमिनेटर सेम छ भने सिधा सिधा न्युमिनेटर अंशमा के गर्नुहोस् त एडिसन या सबट्र्याक्सन के छ प्रक्रिया त्यो गरिदिने। यहाँ चाहिँ माइनस भएको हुनाले ए माइनस बी गर्ने, यहाँ प्लस भएको भए हामी के गर्थ्यौँ ए प्लस बी गर्थ्यौँ। ल सेम भयो, a minus b a minus b भनेको कति भयो त 1 भयो। डिभाइड गर्दाखेरि कति आउँछ क्वेसेन्ट भागफल 1 आउँछ। बुझ्नुभयो होइन? अब पहिले हामीले यो फ्याक्टराइज हुन्छ भने हेर्ने, फ्याक्टराइज भएन भने सेकेन्ड केसमा के गर्ने, कहीँ यिनीहरूको चाहिँ पोजिसन चेन्ज गर्यो भने केही यिनीहरूलाई सल्भ गर्न सकिन्छ कि भन्ने सोच्ने। अब त्यति पनि भएन भने अनि त्यसपछि हामीले के गर्ने एलसिएम लिएर सिम्प्लिफाई गर्नुपर्छ। ल अनि त्यस्तै अर्को एउटा क्वेसन लिइदिउँ, हाम्रो चाहिँ इक्जाममै सोधेको ए क्युब प्लस। ल यो क्वेसनलाई कसरी गर्नुहुन्छ एकचोटि सोचौँ त, कसरी गर्ने भने सोच्नुभयो नि, हेर्नुभयो। ल एकचोटि तपाईँहरूले सोच्नु होला है। ल हेऱ्यो होइन। अब यहाँ पनि हामीले यो के डिनोमिनेटरमा के फ्याक्टराइज हुने केस छ कि भनेर हेर्ने, अब त्यसो पनि देखिन्न। अब यी दुईवटा त माथि फर्मुलाहरू देखियो त हाम्रो। त्यसो भए पहिले हामीले के गर्ने यिनीहरूलाई विस्तारित रूपमा लेख्ने। त ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ भनेको थिएँ मैले, a plus b into a square minus ab plus के हुन्छ त बी स्क्वायर अपन, या त नो चेन्ज सेम हो, a square minus ab plus b square, यसलाई पनि ब्रेकेटमा राखिदियो भयो। अनि प्लस यहाँ पनि फर्मुला हो a cube minus b cube, ल भन्नुहोस् त के हुन्छ, यहाँ प्लस भयो यहाँ माइनस हुन्छ भनेपछि यहाँ माइनस भएपछि यहाँ फर्स्टको टर्म के आउँछ त माइनस आउँछ भनेको थिएँ मैले, ए माइनस बी भयो। यो माइनस आउने बित्तिकै सेकेन्ड टर्म के हुन्छ प्लस हुन्छ त, a square plus ab plus b square upon यहाँ पनि a square plus ab plus यो बी स्क्वायर भयो। यो सेम टर्महरू छ, डिभाइड गर्दा कति होला 1 होला। यसले यसलाई डिभाइड गर्दा 1 हुन्छ, 1ले ए प्लस बीलाई मल्टिप्लाई गर्यो भने कति भयो ए प्लस बी नै भयो। अनि प्लस यहाँ पनि त्यही हो, यसले यसलाई डिभाइड गर्दा कति हुन्छ 1, 1ले ए माइनस बीलाई मल्टिप्लाई गरेँ, no change, a minus b नै भयो। अब यहाँ हेरौँ, यो बी बी फेरि हट्यो, के पनि रहेन होइन, बी माइनस बी छ, अपोजिट साइन छ भने हटे, ए कति भयो? 2a हुन्छ यो। ल यति चाहिँ हामी यसमा गर्न सक्छौँ, बुझ्नुभयो होइन? यो माथि फर्मुलाहरू थियो, पहिले फर्मुलाहरू चाहिँ यसको विस्तारित रूप लेखिदिएको हामीले। अनि त्यसपछि यो के कमन देखियो, कमनलाई अब हटाइदिने भन्ने, अब डिभाइड हुने होइन, डिभाइड भएर 1 आउँछ, 1ले यिनीहरूलाई मल्टिप्लाई गर्यो भने सेमै हुन्छ भ्याल्यु, अनि सिम्प्लिफाई गर्दाखेरि यति देखियो। अनि त्यस्तै गरी ल अब एउटा अर्को लेख, अब यसमा अब फरक के छ अब हेर्नुहोस् है, न यिनीहरू न्युमिनेटरमा फर्मुला छ, न डिनोमिनेटरमा फर्मुला छ, न यिनीहरू फ्याक्टराइज हुन्छ, सबै कुरा विचार गर्ने, न कमन आउँछ फेरि। अब यहाँ एक्स छ, यहाँ पनि एक्स छ, कमन आयो भने सम्झिने होइन, यो त सम या डिफरेन्सको रूपमा दिएको छ, यस्तोमा हामी कमन भन्न मिल्दैन है। यहाँ एक्स छ, उता पनि एक्स छ, यो वाइ छ, उता पनि वाइ छ भनेर भन्नु मिल्दैन है। यो चाहिँ कमन होइन नि, यी त हाम्रो अल्जेब्रिक एक्सप्रेसनहरू हुन्। यस्तोमा चाहिँ प्लस या माइनसले एट्याच्ड भएको छ भने त्यस्तोमा कमन ल्याउन मिल्दैन है। फेरि विचार गर्ने, के गर्ने भने कहीँ फर्मुला छ कि हेर्ने, एक नम्बरमा हाम्रो काम, न डिनोमिनेटरमा फर्मुला छ न न्युमिनेटरमा फर्मुला छ। त्यसो भए सेकेन्ड केसमा कहाँ जाने, अब कमन छ कि भने हेर्ने, कमन पनि छैन। अब तेस्रो केसमा अब के हेर्ने, अब तेस्रो केसमा अब हामीले के गर्ने भने अब यी दुइटैको चाहिँ एलसिएम लिनुपर्छ। अब एक्स माइनस वान वाइ भनेको एउटा फ्याक्टर हो, एक्स प्लस why एउटा फ्याक्टर हो। अब एलसिएमको के हो है, फेरि एकचोटि मैले यहाँ भनिदिन्छु। पहिले एचसिएफ जान्नु पर्यो, हाइएस्ट कमन फ्याक्टर भनेर भन्छ। हाइएस्ट कमन फ्याक्टर भनेको अब अहिले हामीले फ्याक्टरको रूपमा बुझ्नुपर्दा सजिलो रूपमा बुझ्नु पऱ्यो भने कमन हो, धेरै नसोचिकन सर्टकटमा बुझ्नु पऱ्यो भने अहिले म एचसिएफ कसरी आउँछ, के हो परिभाषा, त्यसको पछि गयो भने सिधा हामीलाई काम लाग्ने भयो। एचसिएफ भनेको कमन हो भनेर बुझ्ने, एलसिएम भनेको कमन इन्टु रिमेनिङ फ्याक्टरहरू हो भनेर बुझ्ने, कमन इन्टु रिमेनिङ फ्याक्टर, यो रिमेनिङ फ्याक्टरहरू हुन् भनेर बुझ्नु हो। अब यहाँ एचसिएफको कामै छैन, पढ्ने हामीले एलसिएम सम्बन्धी हो, एलसिएमको कुराहरू हामीले जान्नुपर्छ। एलसिएम भनेको कमन इन्टु रिमेनिङ फ्याक्टर हो। अब यसको त फ्याक्टरै भएनन् भने यी दुईवटा कमन कहीँ देखिन्छ, देखिन्न, के भयो केही छैन भने कमन जहिले पनि कति हुन्छ, 1 हुन्छ। 1 लेख्नु र नलेख्नुको कुनै औचित्य हुन्न फेरि, अहिले 1 लेखेर केही कामै छैन। त्यसो भए रिमेनिङ फ्याक्टर भनेको चाहिँ यी दुइटै रिमेनिङ फ्याक्टर हुन्। सबभन्दा पहिले यी दुइटैले लेख्ने, x minus y into x plus y भनेर लेख्ने हो। याद गर्नु है। अब यहाँबाट अलिकति कुराहरू सिक्न जान्नु पऱ्यो, अब सल्भ गर्न जान्नुपर्छ। फेरि ट्रिक सुन्नु है एकदम ध्यान दिएर। फर्स्ट स्टेपमा हामीले के गर्ने, एलसिएम लिने। एलसिएम भनेको के रहेछ, कमन इन्टु रिमेनिङ फ्याक्टरहरू हुन् भनेर भन्ने, कमन इन्टु रिमेनिङ फ्याक्टर हुन्। अब सेकेन्ड स्टेपमा के गर्ने भने जो फर्स्टको दिएको छ फ्याक्टर, यसले चाहिँ यसलाई के गर्ने, डिभाइड गर्ने। अब यहाँ डिभाइड गरेको देखाउनु पर्दैन, मनमा नै सोचे पनि भयो, होइन भने रफमा चाहिँ गरेर हेरे पनि भयो। यसले यसलाई डिभाइड गर्दा के होला, x minus x minus y हट्ला, को बाँकी रहला, एक्स प्लस why. यसले फेरि न्युमिनेटरलाई मल्टिप्लाई गर भन्छ फर्स्टकोलाई, 1 इन्टु एक्स प्लस why गर भन्छ, अनि बिचमा जे साइन छ त्यही साइन राख भन्छ। सेकेन्ड टर्ममा पनि सेम त्यही हो, योले के गर्ने, फेरि यसलाई डिभाइड गर्ने। यसरी डिभाइड गर्दा एक्स प्लस वाइले एक्स प्लस why हट्ला, कति बाँकी रहला, एक्स माइनस why रहला। यसले कसलाई मल्टिप्लाई गर्ने त, 1लाई मल्टिप्लाई गर्ने, यो त minus 1 into x minus y हुनेछ। बुझ्नु भएन? अब भित्र चाहिँ मल्टिप्लाई गर्ने, 1ले चाहिँ चेन्जै हुन्न, एक्स प्लस why भयो। तर यहाँनिर चाहिँ फरक पर्छ। अब यहाँ चाहिँ तपाईँहरूले ब्रेकेट राख्नु भएन भने यो माइनस चाहिँ फर्स्ट टर्मले मात्र पाउँछ, त्यो बेला गल्ती होला। त्यही भएर हामीले के गर्ने, यो माइनस दुइटैको, त्यही भएर यहाँ ब्रेकेटमा राख्नुपर्छ है। ल, माइनस वानले एक्सलाई मल्टिप्लाई गरे कति भयो, माइनस एक्स हो, अनि माइनस माइनस यहाँ कति भयो, प्लस भयो, अनि वान why भयो होइन, यो why भयो अपन। अब a minus b into a plus b के हुन्छ भने थिएँ, a square minus b square हो। यो एक्सबाट एक्स घट्दा के पनि रहेन, why why कति भयो त, टु why भयो, two y upon x square minus y square भयो। यो यति हो। ल एकचोटि फेरि सर भन्ने है मैले। सबभन्दा पहिले के गर्ने, एलसिएम लिने। एलसिएम भनेको कमन इन्टु रिमेनिङ फ्याक्टर हो। अब कमनमा हाम्रो यहाँ के पनि छैन, यो दुइटामा के पनि कमन हुन्न, यिनीहरूको फ्याक्टरै हुन्न।
त्यही भएर यी दुईटामा केही पनि कमन आउँदैन, वान कमन आउँछ, वान लेख्नु र नलेख्नु पनि कुनै औचित्य भएन। अनि रिमेनिङ फ्याक्टर भनेको हाम्रो कति भयो, यी दुइटै रिमेनिङ आफै रिमेनिङ हुन्, यी दुइटै जस्ताको त्यस्तै लेखिदिने। त्यसपछि यो फर्स्टको जो दिएको छ फ्र्याक्सन त्यसको डिनोमिनेटरले यसलाई के गर्ने, भाग गर्ने। भाग गर्दाखेरि के होला, यो एक्स माइनस एक्समा हट्ला, कति मात्र बाँकी रहला, एक्स प्लस वाई, यसले माथि गुणन गर्ने हो, बुझ्नुभयो। यसले जो बाँकी रहन्छ नि मनमनी जो बाँकी रहेको होला त्यसले माथि गुणन गर्ने, अनि माइनस, अनि यहाँ पनि त्यही गर्ने हो, यसले यसलाई चाहिँ के गर्ने, डिभाइड गर्ने। डिभाइड गर्दा जो क्वेसेन्ट आउँछ, भागफल आउँछ, अब त्यसले के गर्ने, फेरि माथि गुणन गर्ने र त्यसपछि अब यसको भित्रतिर गुणन गरेर सिम्प्लिफाई गर्ने र यही हाम्रो चाहिँ के हुन्छ त, सोलुसन हुन्छ। ल अब नेक्स्ट अर्को क्वेसन आयो है, के आयो भने x square minus x y plus x square upon x minus y, यहाँनिर डिभाइडेड कति छ त, x square plus x y plus y square upon x plus y। ल यो एकदम ध्यान दिएर हेर्नु होला। यहाँनिर मैले एउटा नयाँ कुरा थप्दैछु। तपाईँहरूले जहिले पनि मल्टिप्लाई र डिभाइड भनेका रेसिप्रोकल अपरेसनहरू हुन् भनेर बुझ्ने। रेसिप्रोकल भनेको एकपल्टको उल्टा हुन्, ठिक्क उल्टो हुन्छ। जे प्रक्रिया हामीले मल्टिप्लाईमा गर्छौँ त्यो र डिभाइडको कुराहरू के हुन्छन्, ठिक्क उल्टो हुन्छ भनेको। र त्यसो हो भने अब यहाँ सुन्नु है, मैले एक लाइन पहिले यो लेखेँ अनि त्यसपछि तपाईँहरूले बुझाउँछु। यो मल्टिप्लाईले डिभाइडलाई हटाएर मल्टिप्लाई राख्नुहुन्छ भने रेसिप्रोकल भयो भने त्यो गर्नु पऱ्यो नि त हामीले। यो चाहिँ यसपछिको जो हुन्छ यो ठिक्क उल्टो भइदिन्छ, न्युमिनेटर डिनोमिनेटरमा गइदिन्छ, डिनोमिनेटर न्युमिनेटरमा गइदिन्छ भन्ने याद गर्ने है। डिभाइडले हटाएर मल्टिप्लाई राखेछौँ भने यो साइन पछिको जो जति पनि यो एक हाम्रो टर्महरू छ यसमा टर्महरूमा न्युमिनेटर डिनोमिनेटरमा गइदिन्छ, हर अंशमा जान्छ, अंश चाहिँ के हुन्छ, हरमा आउँछ भनेर याद गर्ने। त्यसो भए कति होला, x plus y upon x square अनि plus x y plus y square होला भनेको। बुझ्नु भएन यो कुरा? ल बुझ्यो होला। त्यसपछि हामी के गरौँ, अलिकति यसलाई मिलाएर लेखिदिउँ, माथिको माथि गुणन गर्ने, तलको तलै गुणन गरौँ त। X plus y into x square, हो यहाँनिर वाइ स्क्वायर हुनुपर्ने, x square minus y square हुनुपर्ने, एक्स स्क्वायर अनि minus x y plus y square अनि upon x minus y into x square plus x y plus y square. ल अघि हामीले के हेरेको हो भने यो दुईटा मल्टिप्लाई गर्दाखेरि त फर्मुला आउँछ। फेरि मैले यता फर्मुला लेखिदिन्छु एकचोटि। ए क्युब प्लस बी क्युबको फर्मुला के थियो भने a plus b into a square minus ab plus b square. ल यो बराबर यो हुन्छ भने यो बराबर यो पनि हुन्छ त, सेम केस यहाँ छ। यी दुइटै सेम स्ट्रक्चर देखिन्छ, यो यतापट्टिको स्ट्रक्चर देखिन्छ। त्यसो भए यो मल्टिप्लाई गर्दा कति आउँछ, ए क्युब प्लस बी क्युब आउँथ्यो। त्यसो भए यहाँ चाहिँ ए र बीको सट्टा कति लेख्ने, ए भनेको एक्स हो, बी भनेको वाइ हो, त कति लेख्ने, x cube plus y cube हो अपन। अब यहाँ पनि सेम त्यही हो, यहाँ चाहिँ प्लस आयो भने ए क्युब बी क्युब हुन्छ, यहाँ माइनस आयो भने के हुन्थ्यो त, a cube minus b cube हुन्थ्यो, यो a square plus ab plus b square. बुझ्नु हो नि? त्यसो भए यसको सट्टा कति लेख्नु पाइयो, x cube minus y cube लेख्नु पाइयो। अब यति नै आन्सर हो भनेर बुझ्नु हो नि कुरा। ल के गर्ने, यसमा बुझ्नुपर्ने कुरा, यो डिभाइडलाई हटाएर यदि मल्टिप्लाई राखेछौँ भने मल्टिप्लाई गरेपछिको, अब मल्टिप्लाईको जहाँ साइन आउँछ त्यसपछिको जो फ्र्याक्सन छ यसको ठिक्क उल्टो हुन्छ, न्युमिनेटर डिनोमिनेटरमा गइदिन्छ, डिनोमिनेटर न्युमिनेटरमा आइदिन्छ भन्ने याद गर्ने। र त्यसपछि हामीले के गर्यौँ, डिनोमिनेटर डिनोमिनेटर मल्टिप्लाई गऱ्यौँ, न्युमिनेटर न्युमिनेटर मल्टिप्लाई गऱ्यौँ। यसरी मल्टिप्लाई गर्दाखेरि योले प्रत्येकलाई गुणन गरे पनि हुन्छ, तपाईँहरूले यसले प्रत्येकलाई गुणन गरे पनि हुन्छ, आउने यति नै हो। फेरि किन त्यति गर्ने, त्योभन्दा त हामीले यो त फर्मुला पो बनिएछ त हाम्रो, यसले यसलाई मल्टिप्लाई गर्नु भनेको त यो फर्मुला बनिएछ, त्यसो भए डाइरेक्ट फर्मुलाको रूपमा लेखिदिने होइन भने त्यही प्रत्येक टर्मले प्रत्येकलाई मल्टिप्लाई गरे पनि कति आउँछ, यति नै आउँछ। यति लामो गर्नु भएन है, सिधै हामीले यो फर्मुला बन्दो रहेछ भनेर फर्मुलाको रूपमा लेखिदियो भने हामी यहाँ पुग्छौँ। ल अब यो क्वेसनलाई चाहिँ सल्भ गर्दाखेरि कसरी गर्ने भने माथि चाहिँ न्युमिनेटरमा त हाम्रो केही पनि हुन्न, पहिले डिनोमिनेटरबाटै जाने हो है। हरमा चाहिँ के फ्याक्टरहरू गर्न सकिन्छ कि गुणनखण्ड गर्न सकिन्छ कि भनेर हेर्ने पहिलो स्टेपमा। अब फर्स्टमा लेखौँ 4x square plus y square, यहाँ त यसमा केही पनि हुन्न। अब यहाँनिर चाहिँ चान्सेस छ होइन फ्याक्टराइज हुने। त्यसो भए हेरौँ त गरेर, यो 4x square भनेको 2x को स्क्वायर हो अनि माइनस वाइ स्क्वायर, अनि यहाँ त के पनि गर्न सकिन्न, यस्तै सार्ने यसलाई 2x plus y नै भयो है। बुझ्नुभयो नि कुरा? यहाँनिर हामीले यो 4x स्क्वायरलाई 2x को स्क्वायर लेखेको अनि वाइ स्क्वायर, यहाँ ब्रेकेट राख्नु होला, फेरि ब्रेकेट राख्नु भएन भने फेरि यो 2x को मात्र हुन्छ, फेरि 2 को हुन्न, त्यही भएर ब्रेकेटमा राख्ने है। त्यसपछि दोस्रोमा 4x square plus y square upon, अब यहाँ हेर्नुहोस् यो a square minus b square फर्मको बनिसकेको छ। यसलाई अहिले ए भनी सम्झिने, 2लाई 2x लाई ए भनी सम्झिने। त मैले के भनेको, पहिलोको स्क्वायर माइनस सेकेन्डको स्क्वायर छ भने के गर्ने भनेको थिएँ, पहिलो प्लस दोस्रो यो इन्टु पहिलो माइनस दोस्रो गर्ने, अनि यहाँ यो चाहिँ यस्तै सार्ने 2x minus y upon 2x plus y हो। बुझ्नुभयो नि यो कुरा? यो first term plus second term into first term minus second term भनेर याद गर्ने। अब एलसिएम लिने, एलसिएम लिँदाखेरि कमन हेर्ने भनेको थियो, हेर पहिले कमन को छ यो दुइटामा, 2x plus y छ कमन, त 2x plus y लेखिहाल्ने। अनि रिमेनिङ भनेको थियो, रिमेनिङ कुरो यो 2x minus y भन्ने, बुझ्नुभयो होइन? अब यसले पुरैलाई मनमा नै के गर्ने, हिसाब गर्ने, डिभाइड गर्ने। यो पुरै टर्मले यसलाई डिभाइड गर्यो भने सेम मिलेछ, सेम मिलेछ भने वान टाइम डिभाइड हुन्छ। अब त्यो वानले यसलाई मल्टिप्लाई गर्ने, त वानले मल्टिप्लाई गर्दा चेन्ज हुन्न, सेमै रहन्छ। त 4x square plus y स्क्वायरै भयो। अब बिचमा के छ, माइनस छ, यो माइनस टर्म भनेर लेखेको माइनसै लेख्ने। अब यहाँ पनि त्यही भयो, योले यसलाई चाहिँ के गर्ने, डिभाइड गर्ने। त 2x plus वाइले 2x plus y cancel होला, कति बाँकी रहला, 2x minus y रहला। यसले कसलाई मल्टिप्लाई गर्ने, यो 2x minus वाइलाई, त 2x minus y into 2x minus y होला। अब डाइरेक्टली 2x minus वाइको होल स्क्वायर लेखिदिए पनि हुन्थ्यो, अब म तपाईँहरू राम्रोसित बुझ्नु होला भनेर डिटेलमा लेखिदिएको है। ल 4x square plus y square ठिक छ, माइनस यो भनेको कति रहेछ त, 2x minus वाइको होल स्क्वायर रहेछ। यो किन मल्टिप्लाई गर्ने, यो त फर्मुला बन्छ होइन। अब जान्नुहुन्छ भने यो स्टेप नलेखे पनि भयो, डाइरेक्टै यो स्टेप लेखे पनि भयो है, सिकिछ भने पछि चाहिँ लेख्नु होला। अहिले चाहिँ मैले तपाईँहरूलाई सिकाउनुको लागि डिटेलमा लेखिदिएको, नत्र यो स्टेप पछि सिधै हाम्रो के गर्ने, यो स्टेप लेखिदिने, 2x वाइको होल स्क्वायर भनेर लेखिदिने है। अब 4x square plus y square minus, अब यहाँनिर गल्ती गर्ने स्टुडेन्टहरूले धेरैको मिस्टेक हुने ठाउँ भनेको यो हो। यसपछि यो माइनस भनेको जति पनि टर्महरू आउँछन् सबैको लागि हो, तपाईँले ब्रेकेट राख्नु भएन भने एउटा टर्मले मात्र पाउँछ, त्यही भएर यहाँनिर ब्रेकेट भनेर सुरु गर्नु होला है। ल भन्नुहोस् त, a square a minus बीको होल स्क्वायरको फर्मुला के हुन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, यो हामीलाई ए माइनस बीको होल स्क्वायरको चाहियो, ए माइनस बीको होल स्क्वायर बराबर के चाहियो, a square minus 2ab plus के हुन्छ त, बी स्क्वायर हुन्छ। ल यो अनुसार ल भन्नुहोस् त कति होला, 2x को square minus 2 into 2x into y होला अनि प्लस वाइ स्क्वायर। ऊ त्यहाँ हेर्नु है, कम्पेरिजन गर्नु। अहिले ए भनेको 2x हो, बी भनेको कति हो, वाइ हो भनेर सोच्ने, अनि अपन अब यो पनि त्यही भयो, a plus b into a minus b भयो भने के लेख्न सकिन्छ, ए स्क्वायर माइनस यो बी स्क्वायर भयो। अब यसलाई चाहिँ सिम्प्लिफाई गरौँ त कति भयो भने अब तल देखिन्छ होला है अलिकति समयसम्म। ल कति भयो, 4x square plus y square, अब माइनसले पनि भित्र गुणन गरौँ, सँगसँगै सिम्प्लिफाई पनि गरिदिउँ, यो 4x square होला अनि माइनस माइनस के हुन्छ, प्लस भयो, यो 2 2 कति भयो, 4, 4xy अनि माइनस वाइ स्क्वायर अपन 2 को स्क्वायर 4, एक्सको square x square minus y square भइहाल्यो। अब यहाँ हेरौँ, अब 4x कति वाइ स्क्वायर वाइ स्क्वायर हटाइदियो भने भयो होइन, यो वाइ स्क्वायर वाइ स्क्वायर हट्यो, अनि अर्को को हट्यो, 4x square 4x square हट्यो, कति बाँकी रह्यो, 4xy upon कति भयो, 4x square minus y square. ल यही नै आन्सर हो। फेरि यहाँनिर यो हटाउनु पाइन्न नि, 4ले 4 वाइले वाइ हटाउने होइन, किनभने यहाँ चाहिँ माइनस प्लस नभएको भए हटाउनु मिल्थ्यो, यसै प्लस या माइनस छ भने यसरी चाहिँ यो हटाउन मिल्दैन है। धेरै विद्यार्थीहरूले यहाँनिर मिस्टेक गर्छ, त्यस्तो मिस्टेक गर्ने होइन। ल, एउटा मिस्टेक हुने तपाईँहरूको मेन पोइन्ट यो हो। यहाँनिर प्लस दिएको भए त प्लसमा त प्लस दिएको छ भने त के अप्ठ्यारो हुन्न होइन, तर प्लस दिएन माइनस दिइदियो भने तपाईँले ब्रेकेट राख्नु भएन भने यो फर्स्टको टर्मले मात्र त्यो माइनस पाउँछ, अरू टर्मले पाउँदैन, अनि गल्ती हुन्छ। त्यो चाहिँ विचार गर्नु है। यो माइनस चाहिँ राख्दाखेरि यसपछि आउने टर्महरूलाई ब्रेकेटमा राख्नु होला र अनि जब माइनस सबैलाई दिनुहुन्छ तब चाहिँ ब्रेकेट हटाउनुपर्छ है। अहिले यो हटाइसक्यो, हामीले दिइसक्यौँ। ल एकचोटि सर भनिदिएँ है फेरि मैले के गर्ने, यहाँ चाहिँ a square minus b square फर्ममा लाने अनि फ्याक्टराइज गर्ने, एलसिएम लिने अनि सिम्प्लिफाई गरिदिने र हामी यहाँसम्म पुग्छौँ। बुझ्नुभयो? ल बुझ्नुभयो होला, एकचोटि नत्र फेरि हेर्नु होला। अब नेक्स्ट क्वेसन, यो नेक्स्ट क्वेसनमा 1 अपन एक्स माइनस 1 ठिक छ, यो के गर्न सकिन्न। माइनस 2 अपन यहाँनिर अब यसलाई कसो लेख्ने भने यसलाई एक्सको स्क्वायर माइनस 1को स्क्वायर लेख्ने, यो a square minus b square फर्ममा लेखिदिएको। यो 1को स्क्वायर 1 हुन्छ, केही पनि चेन्ज भएन है, किनभने हामीलाई फर्मुला बनाउनु छ। 1 अपन एक्स माइनस 1 माइनस यहाँनिर अब हेर्नुहोस् त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला बनिहाल्यो। त ए स्क्वायर माइनस बी स्क्वायर बराबर के हुन्छ, a plus b into a minus b हुन्छ भनेको थिएँ नि। हो, त्यही भएर मलाई सबै फर्मुला लेखाउने कारण त्यो थियो, यहाँ काम लाग्दैछन् कि ती कुराहरू हामीले सिकेको कुराहरू। त कति भयो, 2 upon x plus 1 into x minus 1। अब के गर्ने ल भन्नुहोस् त, अब त आइडिया आइसक्यो होला होइन। एलसिएम लिने, x plus 1 into x minus 1 LCM भयो। अनि त्यसपछिको स्टेपमा के गर्ने भनेको थिएँ, फर्स्टको जो फ्र्याक्सन छ त्यसको डिनोमिनेटरले यसलाई के गर्ने, डिभाइड गर्ने। यसको जो तलतिरको हर हुन्छ हरले चाहिँ यसलाई के गर्ने, भाग गर्ने। भाग गर्दाखेरि के आउला, जो भागफल आउँछ यो x minus x one cancel होला, एक्स प्लस 1 आउला, त्यसले चाहिँ केलाई माथिकोलाई गुणन गर्ने त 1 इन्टु एक्स प्लस 1 होला। अनि माइनस यो 2 पनि छँदैछ, यो 2 है। अब योले यसलाई डिभाइड गर्दाखेरि के होला, 1 टाइम्स होला, सबैको सबै मिल्यो नि, 1 टाइम्स डिभाइड हुन्छ। 1ले चाहिँ 2लाई मल्टिप्लाई गर्ने त के पनि चेन्ज हुन्न, त्यही पनि मैले 1 2 इन्टु 1 लेखिदिएँ है। अब यसपछि के गर्ने भने अब यो 1ले भित्र मल्टिप्लाई गरौँ त नो चेन्ज, प्लस 1ले मल्टिप्लाई गरे के हुन्न, माइनस 1ले मल्टिप्लाई गरे फरक हुन्छ फेरि, विचार गर्ने। अनि माइनस 1 भइहाल्यो, x plus 1 into x minus 1 भइहाल्यो। अब यो एक्स त ठिक छ, अब 1मा माइनस 2 घटायो भने कति हुन्छ, माइनस 1 होला, एक्स माइनस 1 भयो upon x plus 1 into x minus 1, यो सेम छ। फेरि यसलाई यसलाई डिभाइड गर्ने त कति होला, यसलाई यसलाई डिभाइड गर्दाखेरि कति होला, 1 अपन एक्स प्लस 1 होला। यो यति चाहिँ आन्सर। ल यसमा पनि हामीले के गर्यौँ भने सेकेन्डवाला टर्मको चाहिँ डिनोमिनेटरमा हाम्रो चाहिँ a square minus b square formula बनायौँ, त्यसपछि एलसिएम लियौँ, एलसिएम लिइसकेपछि अनि सिम्प्लिफाई गऱ्यौँ र हामी यतिमा पुग्यौँ। अब यो नम्बर पनि सेमै हो त है, यो तपाईँहरूको लागि छोडिदिउँ, एक लाइन मैले गरिदिन्छु। ए प्लस 2b अनि प्लस 2a upon, ल यो पनि ए को स्क्वायर हो अनि माइनस यो चाहिँ 2b को स्क्वायर हो, सेम भइहाल्यो। हेर्नु त 1 upon a plus 2b भइहाल्यो प्लस 2a upon यहाँ अब फ्याक्टराइज गर्ने a plus 2b into a minus 2b भयो, बुझ्नुभयो होइन। 1 अपन अब यहाँ एलसिएम लिइदिउँ, a plus 2b into a minus 2b चाहिँ एलसिएम भयो होइन। यसले यसलाई डिभाइड गर्ने कति बाँकी रहन्छ, यो बाँकी रहन्छ, यसले चाहिँ 1लाई मल्टिप्लाई गर्ने त 1 into a minus 2b हो, प्लस यो दुइटै डिभाइड गर्दा 1 टाइम्स होला त 2 इन्टु 1 भयो। अब भित्र मल्टिप्लाई गरौँ ए माइनस 2b अनि प्लस 2a भयो अपन यहाँ हाम्रो कति भयो त, अब फर्मुला लेख्यो भने हाम्रो कति हुन्छ फर्मुला, ए को स्क्वायर माइनस 2b को स्क्वायर भइहाल्यो, यो a into b plus a minus b हुन्छ नि, यो मल्टिप्लाई गर्दा यति आउँछ। ल अब ए कति भयो, 3a भइहाल्यो minus 2b upon a square minus यो 2 को स्क्वायर भनेको कति होला 4 अनि बी स्क्वायर भइहाल्यो। ल यति आउँछ। अब यसपछि अर्को, अब यसको चाहिँ रफमा गरौँ है। अघि मैले चाहिँ फ्याक्टराइज गर्न सिकाएको थिएँ। यसमा के गर्ने भने 1 अपन, अब पहिले यसको चाहिँ के गरौँ फ्याक्टरहरू गरौँ, गुणनखण्डहरू लेखौँ। अब गुणनखण्डहरू चाहिँ यसो रफ साइडमा गरेर हेर्नु होला, मैले यतापट्टि गरिदिन्छु। यो X square minus 5x plus 6 भयो हो। यसो हो भने यहाँ हेर्नु, यसको कोएफिसिएन्ट कति छ? 1 छ। 1 र 6 को चाहिँ प्रोडक्ट कति हुन्छ? 6 छ। 6 आउने गरी हामीले अर्डरहरू खोज्ने हो। कति राख्दा चाहिँ 5 हुन्छ त? यो 3 2 कति हुन्छ? 5 हुन्छ हो। 3 2 कति हुन्छ? 6 हुन्छ मल्टिप्लाई गर्दा। अनि एडिसन गर्दाखेरि कति हुन्छ? -5, फेरि माइनस चाहियो, +3 +2 लेखेर भयो भएन, +5 आयो। तर यहाँ कति दिएको छ? -5। त -5 आउनुको लागि कति लेख्नु पऱ्यो? -3 -2, -3 -2 कति हुन्छ? -5 हुन्छ। अनि साइन मिल्यो कि मिलेन? मिल्यो। यो माइनस माइनस मल्टिप्लाई गर्दा के आयो? +6 हो। त कति लेख्न पाउने रहेछौँ भने एक्स स्क्वायर यो -5लाई यो एक्स पनि लेखिदिउँ सँगसँगै, 3सँग आयो भने एक्स लेखौँ अनि 2सँग पनि एक्स लेखौँ। अनि यो दुई दुईको जोडा लिउँ, अब यो दुइटाको एउटा, यो दुइटाको एउटा। एक्स कमन आयो एक्स माइनस 3 अनि -2 कमन आयो एक्स माइनस 3, एक्स माइनस 3 फेरि कमन आयो होइन, त x minus 3 into x minus 2 हुने रहेछ। ल यसको चाहिँ फ्याक्टरहरू आइसक्यो। अब यसको पनि सेम यस्तै फ्याक्टर गरौँ त यतापट्टि। अब यो अलिकति मिलाएको छैन है, त्यसो भए पहिले हामीले मिलाउनु पऱ्यो, एक्स स्क्वायरको अगाडि माइनस हुनु हुँदैन। त्यसो भए एक लाइन पहिले मिलाइदिन्छु मैले, 5x plus 6। अनि यहाँ हेर है, मैले अघि नै भनेको यो माइनस चाहिँ कमन आयो भने बिचको हामीले साइन के गर्नुपर्छ? उल्टो गर्नुपर्छ, माइनस गर्ने प्लस गर्दा। एक्स स्क्वायरले सुरुमा लेखौँ, यसको साइन पनि उल्टो होला, सबैको उल्टो हुन्छ यिनीहरूको पनि साइन, माइनस कमन लिने बित्तिकै 4x plus 3 भइगयो। अब चाहिँ सुल्टो आइसक्यो। अब यसको फ्याक्टर गर्ने, x square minus 4x plus कति भयो? 3 भयो। ल यसको कोएफिसिएन्ट कति होला? 1 होला कि भयो भने होइन। अब 1 र 3 मल्टिप्लाई गर्दा कति भयो? 3 नै भयो। 1 इन्टु 3 कति हुन्छ? 3 नै भयो। अब 3 को अर्डरहरू छान्ने अनि -4 हुने गरी कति होला? -3 -1 कति भयो? -4 हुन्छ। यो साइन मल्टिप्लाई गर्दा यसको र यसको मल्टिप्लाई गर्दा प्लस पनि हुन्छ। त्यसो भए कति लेख्न पाइयो? एक्स स्क्वायर, अब एक्स एक्स लेख्ने, यहाँ पनि एक्स लेखौँ, यहाँ पनि एक्स लेखौँ, कति भयो? 1 एक्स भयो। 1 एक्स लेख्ने चलन हुन्न, एक्स मात्र लेखिन्छ यो एक्स, अनि -3x plus 3 भनेपछि एक्स कमन आयो एक्स माइनस 1 अनि -3 एक्स माइनस 1, फेरि एक्स माइनस 1 कमन आयो, हेर्नु त एक्स माइनस 1 अनि एक्स माइनस 3 यो। त्यसो भए डाइरेक्ट हामी यहाँ चाहिँ यति धेरै नलेखेर यसो लेख्नु पनि पाइयो होइन, अहिले हामी सिक्छौँ भनेपछि यो पनि लेख्न पाइयो है। ल म लेखेरै देखाइदिन्छु अहिले। 1 अपन एक्स स्क्वायर माइनस कति हुने रहेछ त? 5x भयो, -3x minus 2x plus 6 हुँदो रहेछ। अनि -2 upon x square minus x minus 3x plus 3 हो। अब फेरि अर्डर ल्याउँदै कति आयो यसमा कमन? एक्स कमन आयो, एक्स माइनस 3 अनि -2 कमन आयो, एक्स माइनस 3 अनि 2 अपन यहाँ पनि त्यही भयो, यो दुइटामा दुइटा बनाउनु है, एक्स कमन आयो एक्स माइनस 1 अनि -3 एक्स माइनस कति 1 आयो। अब फेरि यो कमन छ, यो म टिक लगाइदिन्छु कमन भएकोलाई, 1 अपन एक्स माइनस 3 अनि कति आयो? एक्स माइनस 2 अनि यहाँ कति भयो? 2 upon x minus 1 x minus 3 भयो। ल अब मैले यहाँ सिकाउनलाई मात्र, तपाईँहरूले यहाँ चाहिँ यसरी डिटेलमा गर्नुहुन्छ भने यहाँ रफ गर्नै परेन, फेरि त डाइरेक्टै लेख्दा हुन्छ। अनि त्यसपछि अब हेरौँ अब के आयो त कमन हेरौँ। अब एलसिएम लिने हामीले, फेरि त्यो एलसिएम लिने, दुइटै फ्याक्टरहरूको चाहिँ एलसिएम लिने। को को छ कमन? एक्स माइनस 3 छ एउटा यो कमन, एक्स माइनस 3 लेखिहाल्ने हो। अब अर्को को बाँकी रह्यो? अब एक्स माइनस 2 एक्स माइनस 1 बाँकी रह्यो। ल यी एक्स यसले डिभाइड गर्दाखेरि हेर है, एक्स माइनस 3 र एक्स माइनस 2 भन्ने क्यान्सल होला, कति बाँकी रहला? एक्स माइनस 1। यसले कसले मल्टिप्लाई गर्ने? एक्स माइनस 1लाई मल्टिप्लाई गर्ने 1ले। बिचमा साइन के छ? माइनस छ। अब x minus 1 x minus 3 cancel होला, अनि बाँकी कुरा होला एक्स माइनस 2। यसले कसलाई मल्टिप्लाई गर्ने? 2लाई मल्टिप्लाई गर्ने, त 2 इन्टु एक्स माइनस 2 हो। त्यसपछि कति होला यहाँ? 1ले मल्टिप्लाई गरौँ, भित्र के चेन्ज भएन, एक्स माइनस 1 भयो, माइनस 2ले मल्टिप्लाई गरौँ, माइनस 2x minus minus कति होला? Plus 4 upon x minus 1। अब मिलाएर लेखिदिउँ है, फर्स्टमा 1 2 अनि 3 लेखिदिएँ मैले। ल अब मिलाउँ यहाँ अझै। ल अब एक्सबाट 2x घट्यो भने कति भयो? माइनस एक्स भयो। अनि 4बाट 1 घट्यो भने कति हुन्छ? ल माइनस पहिले लेखिहाल्नु, minus x plus 3 upon x minus 1 x minus 2 अनि एक्स माइनस 3। अब यसमा माइनस फेरि कमन लिइदिउँ, म अब यता लेखिदिएँ है, यहाँनिर थोरै हटाउनु पर्यो। माइनस कमन लिइदियो भने के होला? एक्स माइनस 3 हुन्छ भित्र, अपन एक्स माइनस 1 अनि एक्स माइनस 2 अनि एक्स माइनस 3 बाँकी रह्यो। यो एक्स माइनस 3ले एक्स माइनस 1 क्यान्सल हुन्छ, minus 1 upon x minus 1 अनि एक्स माइनस 2 रह्यो। अब यो चाहिँ माइनसलाई हटाउनुहुन्छ भने अब एउटालाई चाहिँ साइन उल्टो गरिदिए पनि भयो, अब होइन यति नै छोड्छौँ भने यहाँनिर छोडे पनि भयो है। प्लसमा लेख्नुहुन्छ भने 1 अपन 1 माइनस एक्स लेख्नु होला यसलाई, अनि एक्स माइनस 2लाई सेम त्यही नै सार्नु होला। प्लसलाई हटाइदियो भने हाम्रो चाहिँ तल चाहिँ यसलाई पनि उल्टो लेख्नुपर्छ, फेरि माइनस कमन आयो भने माइनस माइनस हट्यो होला भन्ने सम्झिनु। ल यति थियो हाम्रो। ल आज हामीले 1 र 2 मार्क्सको अहिलेसम्म इक्जाममा चाहिँ सोधेको र सोध्न सक्ने सम्भावनाको चाहिँ धेरै क्वेसनहरू हेऱ्यौँ र मैले बेसिकदेखि लिएर तपाईँले बढीभन्दा बढी सिक्ने गरेर मैले क्वेसनहरू चाहिँ डिटेलमा चाहिँ फर्मुलासहित लेखाइदिएको छु। नजान्नेले पनि आजदेखि अब जान्ने हुनुभयो होला है। एकचोटि फेरि चाहिँ भिडियोलाई रिपिट गरेर हेर्नुहोला र एकदम सिक्नुहुन्छ भन्ने मलाई चाहिँ आशा छ। अनि तपाईँहरूलाई चाहिँ 100% सिकाउने भनेर भिडियो बनाएको छौँ, हेर्नुहोला, सिकिन्छ, 100% सिकिन्छ, नसिक्ने भन्ने कोही हुन्न, सबैले सिक्न सक्छन् हो। त्यही भएर एकचोटि प्र्याक्टिस गर्नुहोला, थप यस्तै क्वेसनहरू हेर्दै जानुहोला भन्दै मेरो भिडियो अहिले यत्तिकैमा रोकेँ र मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्नु नबिर्सनुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।